नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई तुला राशिका साथीका लागि यो 2081 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा सम्पूर्ण कुराहरू आधिकारिक रहन्छन्, प्रामाणिक रहन्छन्। के के कुरा रहन्छन्, कसरी प्रस्तुत गर्छौँ, यसको आधिकारिक पक्ष के हो, तपाईले यसलाई कसरी प्रयोग गर्ने, यो सम्पूर्ण कुराको सविस्तार व्याख्या मेष राशिमा गरिसकेका छौँ। अब हामी फटाफट कुराकानीमा जोडिन्छौँ। यो फागुन महिनालाई 11औं महिना भन्छौँ हामी। तपाई तुला राशिका साथीहरूका लागि यो महिनामा सूर्य ग्रहको अवस्थिति मूलतः 11 अङ्कमा रहने भएका कारणले गर्दा सूर्य ग्रह चाहिँ पञ्चम स्थान, यो 11 को अङ्कमा तपाईका लागि पञ्चम स्थानमा सूर्य पुग्दैछन् र यिनले बताउँदैछन् यो पालि दैन्यम अर्थनाश भन्दैछन्। दरिद्रताको योग र अर्थको नाश भन्ने कुराकानी गर्दैछन्, रोग व्याधको संकेत गर्दैछन्। यसो भएका कारणले गर्दा सूर्य ग्रहले नकारात्मक अवस्था दिने भएका कारणले गर्दा तपाईले बडो सावधानीपूर्वक विचार गर्नुपर्छ। सूर्यसँग जोडिएका यावत कुराहरूमा, आगो बल्ने ठाउँमा, बुवासँगको सम्बन्धमा, वैदेशिक रोजगारीमा, जागिरसँग जोडिएका सबै जागिरहरूमा सावधानी अपनाउनु होला। रोग लाग्न सक्छ, अर्थनाश हुन सक्छ भन्ने संकेत गरेका छन्। र नकारात्मक अवस्था नआओस् भन्नका लागि तपाईले मूलतः सूर्यको मन्त्र पढ्नुहोला। ओम गणे सूर्याय नमः। आइतबारको दिनमा गरिब दुखीको सेवा गर्ने, मठ मन्दिर जाने, परिक्रमा गर्ने, हे भगवान राम्रो होस् भन्ने यति गर्नुभयो भने सूर्य ग्रहको नकारात्मकता तपाई कहाँ आइपुग्दैन। र सँगसँगै फेरि बुध ग्रह पनि यही कोठामा बसेका छन् तपाईका लागि 15 गतेसम्म। रोग भयम शोकश्च, रोगको डर शोक पनि हुन सक्छ भनेका छन्। र सँगसँगै फेरि 16 गतेदेखि यिनै बुध ग्रह चाहिँ यतापट्टि सरेर जान्छन् र शत्रु भन्ने कोठामा पुगेर अलाभ स्थिति, लाभ पनि हुँदैन, नाफा पनि हुँदैन, स्थिति भन्छ। बुध ग्रह पनि नकारात्मक भए। बुध ग्रहका लागि तपाईले हरियो परियोको सेवा गर्न सक्नुहुन्छ। बोल्दा बढी भन्दा बढी सावधानीपूर्वक बोल्नुपर्ने हुन्छ। कसैलाई केही भन्नुपर्छ भने बिजाउँछ कि प्याचा पुचा जान्छ कि भन्ने संकेतका आधारमा बढी सावधानी अपनाउनु होला। छालाको रक्षा गर्ने कोसिस गर्नुहोला। रोग भन्ने कोठामा गएर बुध ग्रहले नकारात्मक अवस्था बनाएपछि छालामा समस्या हुन्छ, घाँटीमा समस्या हुन्छ भन्ने संकेत गर्दछ भने यही स्थानमा शुक्र ग्रह बसेका छन् र शत्रु भयम पीडा च, शत्रुले बाधा व्यवधान गर्छन् कि भन्ने संकेतका आधारमा शुक्र ग्रहले यसरी बताएका कारणले गर्दा तपाईँले पुरुष हुनुहुन्छ भने महिला, महिला हुनुहुन्छ भने पुरुषको सेवा गर्ने, खुसी बनाउने, उपहार दिने, खुसी बनाउने कोसिस गर्ने, साना बालबालिकालाई अथवा वृद्ध आमा बुवालाई वा अनाथ आश्रममा, वृद्धाश्रममा तपाईँले साथ, सहयोग, समर्थन, खानेकुरा, लाउने कुरा केही न केही दिएर खुसी बनाउन सक्नुहुन्छ। शुक्रको दोष नरहोस् भन्नका लागि यो कुराकानी रहेको छ भने यो महिनामा तपाईँका लागि मंगल ग्रह रहन्छन्। यो भाग्य भन्ने कोठामा रहेर के बताउँदैछन् भने मंगल ग्रहले रोग भयम सुखम, रोगको डर चाहिँ गर्छन् अरे तर सुख पनि दिन्छन् अरे मंगल ग्रहले तपाईँलाई यो महिनामा। यसो भएका कारणले गर्दा रोगबाट सावधानी अपनाउँदै अपनाउँदै जोगिँदै विचार गर्दै सुख प्राप्त गर्नका लागि प्रयासरत रहनुभयो भने बढी मात्रामा रहन्छ। यो बुध ग्रहको स्वामित्व ग्रहण गर्ने कोठा रहेका कारणले गर्दा त्यो धेरै राम्रो होइन, सकारात्मक ठिक ठिकै राम्रो चाहिँ हो। अब यो कुरा सुख दिएपछि कहाँ कहाँबाट तपाईँलाई सुख हुन्छ भन्ने कुरा मूलतः विचार गर्नुपर्ने हुन्छ। कहाँबाट सुख हुन्छ भने आदर्श पुरुष, आदर्श महिला भनेर चिन्छन् मान्छेले, राम्रो ठान्छन्, यो एउटा कुराकानी हो भने मंगल ग्रहको सकारात्मक अवस्थाले दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँका ठुल्ठुला कामहरू, अड्किएका कामहरू बन्छन् भनेर बताउँछ भने मंगल ग्रह सकारात्मक हुँदाखेरि जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, अस्पतालसँग जोडिएका, आर्मी प्रहरीसँग जोडिएका सबै काम कारवाहीमा राम्रो हुन्छ। सँगसँगै तपाईँको कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो मान्न सक्ने सम्भावना रहन्छ। विवाहभन्दा पछाडि जोडिएका साइनो जति सबै कुटुम्बेरी, सालो, साली, देवर, नन्द, आमाजु हुन्छ नि, यस किसिमका सम्बन्धहरूले तपाईँलाई राम्रो बनाउँछन्, तपाईँलाई राम्रो मान्छन् र साथ सहयोग दिन्छन् भने अभियानहरू सञ्चालन गर्नुहुन्छ तपाईँले, कुनै पनि अभियान सञ्चालन गर्नुहुन्छ भने तपाईँलाई यो महिनामा राम्रो छ। सँगसँगै तीर्थयात्रा गर्नुहुन्छ भने राम्रो हुन्छ। नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन्, टाढा छन् भेट्न आउँछन्, टाढा छन्।
गिफ्टहरू पठाउँछन्, नजिक छन्, राम्रो गर्छन्, रेखदेख गर्छन्, नाति नातिनाले राम्रो गर्छन् भने ज्योतिष सिक्न सक्नुहुन्छ, ज्योतिष सिकाउन सक्नुहुन्छ तपाईँले यो महिनामा। र सँगसँगै आमाको रोग विषेक भएको महसुस गर्न पाउनुहुन्छ तपाईँले यो महिनामा मङ्गल ग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा। र सँगसँगै भाग्य चम्कन सक्छ भनेर बताउँछ भने कृपा दृष्टि प्राप्त हुन सक्छ, धर्म कर्म गर्न मन लाग्छ भन्छ। वर्षौंदेखि नबनेको कामहरू ठ्याक्कै कसरी कसरी भाग्यका आधारमा बनियो, नभए म यो हुन्छ जस्तो मलाई लागेको थिएन, कहिलेकाहीँ हुन्छ नि फ्याट्टै बनिने, यस्ता किसिमका कामहरू बन्न सक्छन् भनेर मङ्गल ग्रहले बताएको छ भने मङ्गल ग्रहको दृष्टि चतुर्थ स्थानमा पर्ने भएका कारणले गर्दा यो कोठामा राम्रो गर्छन्। यतापट्टि स्वामित्व ग्रहणका हिसाबले हेर्ने हो भने यो कोठामा पनि मङ्गल ग्रहको सकारात्मक अवस्था बनाउँछ। मङ्गल ग्रहको स्वामित्व ग्रहणको कुराकानी हो यो। यी सबै कोठाहरूमा मङ्गल ग्रहले सकारात्मक अवस्था बनाउँछन्। कुरा के गर्छन् भने मूलतः यहाँनिर वैदेशिक यात्रासँग जोडेर मङ्गल ग्रहले सकारात्मक अवस्था बनाए। यो मङ्गल ग्रहको दृष्टिकोणले र सँगसँगै विदेश यात्राका लागि तपाईँले प्रयास गर्नुपर्छ भने मङ्गलबारको दिनमा प्रयास गर्ने, मङ्गलबारको दिनमा पैसा रुपियाँ पैसा दिने प्रयास गर्ने, मङ्गलबारको दिनमा कुराकानी छिन्ने, यस्ता किसिमका कामहरू गर्नुभयो भने राम्रो हुन्छ भने व्यसन दण्ड जरिमानाबाट पनि कसो कसो जोगाउँछ, गोप्य अपमानहरू खुल्ने कुराहरूबाट पनि जोगाउँछ। पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो बनाउन सक्छ। क्रय कुनै चिज किन्नुपर्नेछ, घर जग्गा गाडी केही किन्नुपर्नेछ भने किनाउनु छ पनि मङ्गल ग्रहले राम्रो गर्छ भने जाया रोग भनेको श्रीमान श्रीमती प्रेमी प्रेमिकाको कुनै रोग छ भने त्यसको विषय भएको महसुस गर्न सक्नुहुन्छ। र अनैतिक कर्म गर्नबाट कसरी कसरी जोगाउँछ ग्रहले, कसो कसो जोगाउँछ तपाईँलाई, र कलह हुनबाट जोगाउँछ, भय डर खासै लाग्दैन। यस किसिमको सकारात्मक अवस्था बनाएको छ मङ्गल ग्रहले भने सँगसँगै यतापट्टि मङ्गल ग्रहको स्वामित्व दृष्टिकोणका आधारमा हेर्ने हो भने यो कोठामा पनि मङ्गल ग्रहको स्वामित्व अवस्था रहन्छ। यो मङ्गल ग्रहको कोठा हो। त्यसो भएका कारणले गर्दा तपाईँको कुनै पनि दलाली कर्म छ, घर जग्गा बिक्री वितरण गराउनु पर्नेछ, काम भइरहेको छैन, कुनै पनि एजेन्ट बेस काम गर्नुहुन्छ, दलाली कर्म गर्नुहुन्छ भने तपाईँको त्यो काम यो महिनामा बन्न सक्छ भने स्वार्थ सिद्धिका लागि गरिने भेटघाटहरू, त्यो मान्छेलाई भेट्दाखेरि यस्तो यस्तो स्वार्थ सिद्धि हुन्छ जस्तो लागेको छ भने भेटघाट गर्दाखेरि स्वार्थ सिद्ध हुन सक्ने किसिमको अवस्था रहेको छ भने वाणीमा बुध ग्रहले नकारात्मक बताए पनि मङ्गल ग्रहको सकारात्मक अवस्थाले गर्दा मङ्गलबारको दिनमा कहीँ कतै गएर केही प्रस्ताव राख्नुभयो बोलेर भने मङ्गल ग्रहको अवस्थाले गर्दा राम्रो गर्छ। अचल सम्पत्ति तपाईँले पिता पुर्खाको धन सम्पत्ति, अचल सम्पत्ति वा आफ्नै अचल सम्पत्ति किन्ने बेच्ने साट्ने फेर्ने केही काम गर्न सक्नुहुन्छ। सँगै सङ्ग्रह गर्न खोज्नुहुन्छ, तपाईँ पुराना पुराना चिजहरू सङ्ग्रह गर्नुहुन्छ, राख्नुभएको छ, बिक्री गर्नुपर्नेछ वा खोजेर भेट्नुपर्नेछ, विशेष विशेष चिजहरू तपाईँले भेट्न सक्नुहुन्छ। मङ्गल ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा तपाईँको दाँतमा अनि आँखामा समस्या छ, उपचार गर्नुपर्छ भने चेकअप गर्नुभयो भने राम्रो हुन्छ भने आहारमा स्वभावमा परिवर्तन गर्नुपर्ने छ भने पनि तपाईँलाई यो महिनामा राम्रो हुन्छ। तपाईँ तुला राशिको साथी स्वयं आफैलाई नि यो ठिक होइन, यो बानी राम्रो होइन, जाँड रक्सी चुरोट खैनी वा अरू केही चिज छ यो राम्रो होइन, यो खानेकुरामा र स्वभावमा परिवर्तन गर्नुपर्ने छ भनौँ भने त साह्रै धेरै राम्रो। स्वयं जागृत हुनुभयो भने दोभानमा जानु, दुईटा नदीको सङ्गममा जानु, पानी समाउनु वा कुनै पनि तीर्थयात्रा तीर्थ मन्दिरमा जानु, हे भगवान मलाई आजदेखि यस्तो मन नलागोस्, म खान छोड्छु, जान छोड्छु, के खराब गर्न सक्छु, यो बानी ठिक होइन भन्ने लागो र तपाईँले भन्नुभयो भने विशेष राम्रो होइन। आफैलाई छैन, आफ्नो परिवारलाई महसुस छ। तपाईँ तुला राशिको साथी घरमा त्यस्तो व्यक्ति हुनुहुन्छ जसको परिवारका अन्य साथीले चाहिँ यस किसिमको महसुस गर्नुभयो भने यो पालि विपरीत प्रत्यङ्गिरा मोहिनी, विपरीत मोहिनी भन्छ, कुनै पनि चिजको आकर्षणलाई छुटाउनका लागि, लतलाई छुटाउनका लागि, कुलतलाई छुटाउनका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। विपरीत प्रत्यङ्गिरा मोहिनी पूजा लगाउन सक्नुहुन्छ। त्यसले कसो कसो मनबाट होस् होस् त्यो राम्रो होइन, होस् त्यो छोडिदिउँ छोडिदिउँ, खानेकुरा राम्रो होइन, जाने कुरा राम्रो होइन, जुवा तास खेल्नु राम्रो होइन भन्ने बनाउँछ र बिस्तारै बिस्तारै सकारात्मक अवस्था बनाउँछ। यो एक किसिमको उपचार पद्धति हो। यो समयमा तपाईँले आफैले वा आफन्त इष्टमित्रले त्यो उपचार गराउन सक्नुहुन्छ, पूजापाठ गराउन सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सोधेर यो के हो भनेर सोध्न सक्नुहुन्छ। सँगसँगै यहाँनिर कुराकानी रहेको छ, पशु व्यापार तपाईँ गर्नुहुन्छ भने पनि राम्रो हुन्छ, किन्ने बेच्ने, मन्त्र सिद्धि गर्नुहुन्छ भने पनि तपाईँलाई यो महिनामा राम्रो गर्छ। मन्त्र दान लिने, साधना गर्ने यस्तो हुन्छ भने अनुमानहरू तपाईँका राम्रा हुन्छन्। यो महिनामा यतापट्टि जान्छ सेयर, यो कुरामा दाउ लाग्छ, यो जग्गा यता बिक्री हुन्छ, यो हुन्छ नि अनुमानहरू तपाईँको राम्रो हुन्छ। बाजी जुवा मित्र सुख प्राप्त हुन्छ भनेर बताएको छ यो महिनामा भने सँगसँगै मंगल ग्रहको दृष्टिका आधारमा यो कोठाका सबै कामहरूमा राम्रो हुन्छ। यो कोठा भनेको आफैमा दाजुभाइ दिदीबहिनीको कोठा हो। यो दाजुभाइ दिदीबहिनीको कोठा भएका कारणले गर्दा यो कोठामा मंगलको दृष्टि पर्दाखेरि दोहोरो राम्रो भयो। एक स्वयं आफै मंगल ग्रहको राम्रो भयो, अर्को दृष्टि पनि त्यहीँ परेका कारणले गर्दा बढी मात्रामा राम्रो भयो। दाजुभाइ दिदीबहिनीबाट तपाईँले साथ, सहयोग, समर्थन, परामर्श, लगानी, आशीर्वाद जे होस् लिनुहोला, लिन नचुक्नुहोला। रुचि जाग्छ तपाईँलाई, केही न केही काम गर्न रुचि जाग्छ, अठोट जाग्छ, म यस्तो गर्छु, यतिमा यति गर्छु भनेर र एक किसिमको अठोट जाग्छ। बुवाको रोग छ भने त्यो विषय भएको महसुस हुन्छ। उद्योग धन्दा गर्न मन लाग्छ, औषधि उपचारको ज्ञान लिन हासिल गर्न मन लाग्छ, प्रयोग गर्न मन लाग्छ। कामदारहरूसँगको राम्रो सम्बन्ध हुन्छ। कामदार प्रयोग गरेर यति धेरै काम गर्नुपर्छ, कति धेरै काम गर्नुपर्छ, प्रयोग गरेर गराउन सक्नुहुन्छ। तपाईँले आफैले एक्लैले त कति गर्न सक्नु र तर अरूलाई गराउन सक्नुहुन्छ। बाहुबल, आफ्नो बल पनि बढेको महसुस हुन्छ। तपाईँ एकदम बिरामी भएको थियो, रोगी हुनुभएको थियो, गाह्रो भएको थियो, हुन्न हिँड्न डुल्न भने पनि अलिकति बल बढेको महसुस हुन्छ तपाईँलाई यो महिनामा। र अल्छीपन जान्छ, कसो कसो अलिकति जागरीपन हुन्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा, कुनै पनि शिक्षा एकदमै सुरुवाती खण्डको शिक्षा, कम्प्युटर सिक्न मन छ, ज्योतिष सिक्न मन छ, कर्मकाण्ड सिक्न मन छ, तपाईँले एकदमै सुरुवाती खण्डको प्राथमिक शिक्षा लिन सक्नुहुन्छ। पराक्रम बढेर जान्छ, टाढा टाढा पनि ओहो त्यो मान्छे त ठिक छ, राम्रो छ भन्छन्। सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट राम्रो हुन्छ। अघि पनि हामीले जोड्यौँ। प्रवृत्तिगत हिसाबमा तपाईँलाई पहिला कसैले ए यो मान्छे फटा मान्छे हो, यो केटी चारित्रहीन मान्छे हो, केटी हो भन्ने भन्दै थिए भने पनि यो महिनामा तपाईँलाई राम्रो भन्छन्, मंगल ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा र सँगसँगै मंगल ग्रहकै दृष्टि परेका कारणले गर्दा यो कोठामा पनि राम्रो हुन्छ। मंगल ग्रहले आठौं कोठामा पूर्ण दृष्टिले हेर्छन्। यो कोठामा राम्रो भएपछि ससुरा बुवासँग राम्रो हुन्छ। तपाईँ बुहारी हुनुहुन्छ भने ससुरा बुवाबाट केही लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ। सँगसँगै सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने गर्न सक्नुहुन्छ। माध्यमिक शिक्षा तपाईँले केही शिक्षा लिनुभएको छ, त्योभन्दा अलिकति माथि उठेर केही शिक्षा लिन मन लागेको छ भने यहाँ लिन सक्नुहुन्छ। यो महिनामा आमासँग मिलेर आमाको साथ, सहयोग, समर्थन, परामर्श लिन सक्नुहुन्छ। कृषि कर्म गर्न सक्नुहुन्छ, कृषिको फर्महरू दर्ता गर्न सक्नुहुन्छ, मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। तपाईँ विदेशबाट देशमा फर्केर आएर केही काम गर्न सक्नुहुन्छ। जग्गा जमिन बिक्री वितरण गर्ने, मर्मत गर्ने, घर बनाउने, मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ भने पशुपालन गर्न मन छ भने मंगल ग्रहले पुराका पुरा तपाईँलाई पशुपालनमा खुब ध्यान दिन्छ, खुब सहयोग गर्छ। यो महिनामा तपाईँले गर्न सक्नुहुन्छ। र घरको काम गर्नुपर्नेछ, घर बनाउने, बिक्री वितरण गर्ने, मर्मत गर्ने, घरको जग्गा पास गर्ने, नक्सा पास गर्ने, इन्जिनियरसँग भेट्ने वा ब्याङ्कमा गएर बुझ्ने, यस किसिमका घर बनाउने प्रक्रियासँग, घरको मर्मत गर्ने प्रक्रियासँग जुटेर तपाईँले केही काम गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। कसैले छलकपट गर्दैछन् भने पनि तपाईँलाई त्यो लागू हुँदै हुँदैन, आइपुग्दैन मङ्गल ग्रहको सकारात्मक अवस्थाले गर्दा। बगैँचाको सेवा गर्नुभयो भने राम्रो हुन्छ भने मित हुनुहुन्छ भने मितबाट तपाईँले साथ, सहयोग, समर्थन लिन सक्नुहुन्छ। यसरी ग्रहले यहाँ यहाँ बसेर यस्तो किसिमको गुण दिँदैछन् भनेर हामीले जोडिरहेका छौँ। ग्रह एक ठाउँमा बस्छ, त्यसले एक ठाउँमा हेर्छ र आफ्नो घर अर्कै किसिमको कुराकानी हुन्छ। हामी कुनै ठाउँमा बस्छौँ, त्यहाँ नजिक नजिकमा रहेका काम कारबाही हामी राम्रो बनाउँछौँ, तर हामी एक ठाउँमा बस्छौँ, अमेरिका बसौँला, क्यानाडा बसौँला, झापा बसौँला, काठमाडौँ बसौँला वा पोखरा बसौँला, हाम्रो कहीँ घर जग्गा छ भने त्यहाँ रेखदेख गर्नको लागि ल त्यहाँ गएर हेरिदिनु होला, विचार गरिदिनु होला, त्यहाँ मर्मत गरिदिनु होला, सरसफाइ गरिदिनु होला भन्छौँ नि। हाम्रो आफ्नो घर कहीँ छ भने त्यो घरको संरक्षण गरे जस्तै ग्रहले आफ्नो क्षेत्रको काम पनि गर्छ। संसारको जहाँ सुकै बसे पनि आफ्नो काम गर्छै गर्छ, आफन्तको काम गर्छै गर्छ। त्यस्तै किसिमको ग्रहको स्वभाव हुन्छ। त्यस आधारमा हामीले यो ढङ्गमा कुराकानीलाई जोड्छौँ, कसको माध्यमबाट अगाडि बढ्दा राम्रो हुन्छ, कोबाट जोगिँदा राम्रो हुन्छ, यस किसिमका कुराकानी जोड्छौँ। यो कुरा विचार गर्नुहोला। शास्त्रको प्रमाणसहित हामीले कुराकानी जोड्ने प्रयास गरिरहेका हुन्छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ तुला राशिका साथीका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। यसको कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति समयसम्म काम दिन्छ, यो सबै कुरा व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। र यो महिनामा तपाईँका लागि राम्रा गतेहरू 6, 7, 9, 10, 11, 12, 18, 19, 20 र 23, 26 र 27 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने अति राम्रा, विशेष राम्रा 6, 20 र 27 यी गतेहरू झन धेरै राम्रा हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नका लागि यी गते राम्रा हुन्। नराम्रा गतेहरू 3, 4, 5, 14, 24 र 25 यी गतेहरू नराम्रा गते हुन्। यो दिनमा विशेष जोगिनु होला, सावधानी अपनाउनु होला, नयाँ लगानी, ठुलो लगानी नगर्नु होला। 14 गते झन धेरै नराम्रो हो, ठुलो दुर्घटना, घाउ चोटपटक, अपमान सहनुपर्छ के भन्ने संकेत गर्दछ। यसो भएका कारणले गर्दा सावधानी अपनाउनु होला। कहिलेकाहीँ यही दिनमा गर्नै पर्ने हुन्छ, त्यस्तो बाध्यात्मक स्थिति भयो भने हे भगवान भनेर भगवानलाई नमस्कार गरेर हे भगवान नराम्रो नहोस् भनेर भगवानलाई पुकार गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने पूजापाठ मन्त्र लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि मन्त्र पूजापाठ लगाउन सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा। र हामी यस्तो यस्तो तरिकाले पूजापाठ गराइदिउँला, तपाईँको लागि कामना गरिदिउँला, भगवानसँग पुकार गरौँला भन्छौँ भने समग्रतामा तपाईँलाई यो महिनामा 70% साथीहरूको राम्रो हुन्छ। तपाईँ तुला राशिका साथीको 70% साथीको राम्रो हुन्छ, मात्रै 30% साथीहरूको राम्रो हुँदैन। किनभने तपाईँले जन्मकालिक समयका आधारमा गर्नै नहुने काम गर्नुभयो, अफाफ काम गर्नुभयो, अफाफ समयमा गर्नुभयो, अफाफ व्यक्तिसँग मिलेर गर्नुभयो भने राम्रो बन्दैन। अन्यथा 70% साथीहरूको राम्रो बन्छ। यो किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू र नराम्रा अङ्कहरू हामी जोड्ने प्रयास गर्छौँ। जहाँ तपाईँ चिट्ठा काट्नुहुन्छ, पालो बस्नुहुन्छ, घर बुकिङ गर्नुहुन्छ भने राम्रा अङ्कहरू चाहिँ 2, 3, 8 यी अङ्क राम्रा हुन् भने यी अङ्क दोहोरिएर तेरिएर आउनु बढी मात्रामा राम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यत्रो फरक पर्दैन। नराम्रा अङ्कहरू 1, 4, 7 यी अङ्कहरू नआउँदा राम्रो हुन्छ। यस किसिमको कुराकानी रहेको छ भने यसको व्याख्यात्मक स्थिति कहाँ कसरी प्रयोग गर्ने, कसरी जगाउने भन्ने कुरा मेष राशिमा हामीले बताइसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, परीक्षा दिन जानुपर्छ भने रातो रङको प्रयोग गर्नुभयो, कपडाहरू लगाएर जानुभयो भने त्यहाँ पत्याउँछन्, दिमाग सृजनशील बन्छ, काम बन्छ भनेर बताएको छ भने पहेँलो रङको कपडा भर्सक यो महिनामा तपाईँले नगर्दा राम्रो हुन्छ, सावधानी अपनाउँदा राम्रो हुन्छ। मङ्गलबारको दिनमा नयाँ ठाउँ, ठुलो ठाउँ, लगानी गर्नुपर्ने ठाउँ, विशेष ठाउँमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, लामो यात्रा गर्न सक्नुहुन्छ, शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। बिहिबारको दिनमा पारेर तपाईँले लगानीहरू नगर्दा राम्रो हुन्छ। शेयर बजारमा पनि लगानी नगर्दा राम्रो हुन्छ। मङ्गलबारको दिनमा किनेको सेयर तपाईँले लगभग एक महिना जति राखेर नाफा लिएर त्यो सेयरमा राखेको पैसा बाहिर निकाल्न सक्नुहुन्छ र सँगसँगै रियल इस्टेटसँग जोडिएर, ब्याङ्क वित्तीय संस्थासँग जोडिएर सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। बिहान पखको सेयर साधारण सेयर किन्दा हुन्छ, दिउँसो पखको सेयरमा तपाईँले दोस्रो बजारबाट सेयर किन्नुभयो भने राम्रो हुन्छ। हामीले राशिफल प्रस्तुत गर्दा यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ, तपाईँलाई कस्तो लाग्छ सुझाव प्रतिक्रिया हामीलाई दिनुहोला। समग्रतामा तपाईँको स्वास्थ्यसँग जोडेर हेर्ने हो भने यो महिनामा आभा शक्ति औरा शक्तिमा कमजोर हुन सक्छ, घाँटीमा समस्या हुन सक्छ, छालामा समस्या हुन सक्छ, यौन रोगमा समस्या हुन सक्छ। यति कुरामा जोगिनु भयो भने राम्रो हुन्छ। सबै स्वास्थ्य समस्याका लागि कसरत, आराम, धुम्रपान, मद्यपान बार्नु, डाक्टर साहबले भन्ने कुरा पनि त्यही हो भने कसरत, मूलतः कसरत रहन्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा तपाईँका लागि दाम्पत्य जीवन र प्रेम प्रसङ्गमा केही समस्या आउन सक्छ, वाद विवाद हुन सक्छ, अर्कोले उचाल्न सक्छ, झगडा हुन सक्छ, मुद्दा मामिला लाग्न सक्छ भन्नेका आधारमा तपाईँ बडो जोगिनु होला। किनभने यो पालि परेको समस्या तपाईँलाई पछिसम्म दीर्घकालसम्म पर्ने भएका कारणले गर्दा यो महिनामा मुद्दा लड्ने, झगडा गर्ने यस्ता किसिमका गर्नुभयो भने दीर्घकालसम्म त्यसले लामो समयसम्म दुःख दिइरहन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै यात्रा गर्ने क्रममा सावधानीपूर्वक यात्रा गर्नुहोला। सूर्यग्रहण नकारात्मक भएपछि लामो यात्रा त्यति राम्रो मान्दैन, बाध्यात्मक स्थितिको यात्रा मात्रै राम्रो मान्छ। गर्नै पर्ने स्थिति भयो, जानै पर्ने स्थिति भयो भने भगवान सम्झिँदै पुकार गर्दै दैनिक दिशाहरू विचार गर्दै गर्दै तपाईँले जानुभयो भने राम्रो हुन्छ। हामीले दैनिक राशिफलमा आज यो दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ त्यहाँ बताएका हुन्छौँ, त्यो हेर्न सक्नुहुन्छ। विशेष जुक्ति प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। योग्य व्यक्ति, विषय व्यक्ति वा तपाईँको राशि मिल्ने व्यक्ति, तुला राशि र वृष राशिबाट सल्लाह लिएर, विषय विज्ञसँग सल्लाह लिएर काम गर्नुभयो भने राम्रो हुन्छ भने शिक्षालाई राम्रो बनाउनका लागि तपाईँले पहेँलो फुल बोट बिरुवा हुर्काउने र बृहस्पतिको मन्त्र पढ्ने गर्नुभयो भने शिक्षामा देखिएका बाधा व्यवधानहरूलाई तपाईँले चिर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। सँगसँगै अन्य किसिमका घाउ चोट पटक दुर्घटना नहुन् भन्नका लागि तपाईँले मूलतः पहिलो गाँस आफूले खानुभन्दा अरू कसैलाई खुवाएर, किरा फट्याङ्ग्रालाई खुवाएर अनि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो महिनामा यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै साहित्यका कामहरू विचार गर्नुभयो भने राम्रो हुन्छ। भोलि के काम साइत जोडेको छ, पर्सि के काम साइत जोडेको छ, त्यो हेरेर अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। हामीले दैनिक राशिफलमा साहित्यका कामहरू बताइरहेका हुन्छौँ। यो कुरा रहेको छ भने मङ्गल ग्रह तपाईँलाई यो महिनामा राम्रो रहेका कारणले गर्दा रुख भयम सुखम, सुख दिने भएका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्र पढ्नुभयो भने सुख प्राप्त हुन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हाम्रा कुराहरू मन पराएर सेयर गर्दै गर्नुभएको छ, हाम्रो युट्युब च्यानल तुलसी गुरुलाई सब्सक्राइब गर्नुभएको छ, बेल आइकन दबाउनु भएको छ, कमेन्ट लेख्नुहुन्छ, लाइक गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। सबैको जय होस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।